भनेपछि त्यो औषधि व्यवस्था विभागले चाहिँ क्वालिटी एस्योर गर्नु ऊ आफैले गर्नु पर्यो, दोष लाउनु पाइएन, सोलो डोलो एउटै बास्केटमा हाल्न पाइएन।
भरेको औषधिको क्वालिटी छ कि छैन भनेर इन्स्योर गर्नु औषधि व्यवस्था विभाग हो नि त, एपन होइन नि। एपनले औषधिको क्वालिटी ठिक छ छैन भन्ने इभन आफ्नो सदस्यको पनि भन्दैन उसले त। किन हामी सबैले दुई किसिमको लाइसेन्स पाएका छौँ, एउटा WHO GMP, एउटा नेसनल जिएमपी। नेपालको संविधान अनुसार नेसनल जिएमपी भए औषधि बेच्न पुग्छ। त्यहाँ कमी कमजोरी कसैले पनि देख्यो भने त लाउनु पऱ्यो नि त, छडी डन्डी जेसुकै भन्नुहोस् तपाईँ।
यो अब कहाँ पुगेर मिल्छ त सर? अब यो एपोनको पनि मोरल रेस्पोन्सिबिलिटी त हो नि, यो सबै चिजलाई मिलाउने, समन्वय गर्ने, क्वालिटी गर्ने।
अब मैले त्यो लामो टोपी राखेर स्लेट लिएर त्यहाँ रत्नपार्क बसेपछि भन्छु म, कहाँ गएर मिल्यो के त मलाई 12औँ वर्ष भयो नमिलेको हो होइन। यी मान्छेहरू बुझ्नै चाहँदैनन्, बुझ्न चाहेको भए त बुझ्थे नि त।
जस्तो उद्योगी व्यवसायीको पनि छाता संस्थाहरूले औषधिको यो मूल्य नियन्त्रणका विषयमा मुखर भएर बोलेको जस्तो सुनिँदैन। यो एफएनसिसिआईहरू, सिएनआई जस्ता सङ्घ संस्थाहरू जो तपाईँहरूलाई को थाहा
त उहाँहरूकै ठुल्ठुलो समस्या मात्र छ, उहाँहरूलाई बडा सानो समस्या हामीले लेखेका छौँ, सिएनआईलाई पनि लेखेका छौँ, उसलाई पनि लेखेका छौँ। अब हाम्रो कार्यक्रममा कि हाम्रो उपाध्यक्ष आउनुभएको थियो एफएनसिआईको, अब सिएनआईको पूर्व अध्यक्ष बराबर आउनुहुन्छ हाम्रो हरिभक्तजी होइन। अब नबोलिया भन्नु त के हो, तर उहाँहरूको आफ्नो समस्या पऱ्यो भने जति बोल्नुहुन्छ, जति धाउनुहुन्छ त्यति गर्नुहुन्छ।
किन नत्र त उद्योग वाणिज्य सङ्घलाई नै अब ले भनेको चिजलाई नै नमान्ने
सुन्नु, मै 3 वर्ष उपाध्यक्ष भएँ, मैले गर्न सकिनँ, रिप्रेजेन्टेसन धेरै गरेँ तर काम फत्ते त गर्न सकिनँ नि। मैले उपाध्यक्ष हुँदाखेरि, उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुँदा मैले धेरै प्रयत्न गरेँ, सकिनँ। अब के गर्ने, सुते जस्तो गर्ने मान्छेहरूलाई उठाउनु बडा गाह्रो हुन्छ, सुतेको मान्छेलाई पो उठाउनु, सब थाहा छ उहाँहरूलाई।
किन यसरी के यसले त क्यापिटल ड्रेन गर्छ नि अल्टिमेटली, होइन?
क्यापिटल मात्र होइन, मान्छेको इच्छा ड्रेन गर्छ। जस्तो मै चाहिँ नि अघि भन्नुभयो तपाईँ कस्तो पोजिटिभ कुरा गर्नुभयो, मैले पक्नुहोस् न भयो, अब आयो त पोजिटिभ कुरा। म त भन्छु मूर्खले मात्र नेपालमा उद्योग लाउँछ, स्पेसली औषधि उद्योग। म पटमूर्ख थिएँ होला, मेरो साथीहरूसँग मिलेर उद्योग औचित्य छैन नेपालमा औषधि उद्योग खोल्ने, यस्तो टेन्डेन्सीको सामु आरामसँग इम्पोर्ट गरेर बसिरहेको थियौँ हामी, सबै छोड्दै इम्पोर्ट सिम्पोर्ट अब नगर्ने इम्पोर्ट भयो, इम्पोर्टलाई पनि गाह्रो परिरहेको छ होला, मलाई थाहा छैन।
सजिलो तुलनात्मक रूपमा अलि रिस्क कम हो, रिस्क कम हो,
रिस्क कम हुन्छ, त्यो हिसाबले उनीहरूले सही होला, तर उनीहरूलाई पनि गाह्रो त छ, डेफिनेटली गाह्रो छ।
इम्पोर्टरहरूलाई चाहिँ अब तपाईँले बोल्ने होला कि नहोला होइन, तैपनि जेनरली इम्पोर्टरहरूको चाहिँ कस्ता छन् समस्या, जस्तो मानौ तपाईँले देखेको चाहिँ अहिले?
के भन्नु उनीहरूको यो सबभन्दा ठुलो प्राइस हो र चाहिँ नि यो के उनीहरूका पनि समस्याहरू छन्। अब याद उनीहरूको के साइट चेन्ज भएको के के भन्ने समस्याहरू छन् है, समाधान गरिदिनु पर्ने हो।
अलिकति यो बजारको कुरा गरौँ है, यो औषधि बजार अब हामी अन्तिम अन्तिममा पनि छौँ। औषधि बजारको कुरा चाहिँ गर्दाखेरिमा चाहिँ यसले जुन खालले ग्रो गरेको छ, अहिलेसम्म हामी 50-55% औषधिमा चाहिँ आत्मनिर्भर भयो, 55% अझै कम छ,
भन्दा अलिक कम होला, हाराहारी 50 भन्नुहोस् न।
त्यसमा चाहिँ अहिले पछिल्लो समय अलिकति नयाँ खालका भनौँ न इन्जेक्टेबल ड्रगहरू, अब एन्टी क्यान्सरका जस्ता भनौँ न सेन्सिटिभ ड्रगहरू पनि बिल्डअप भइरहेछ। यसको पोजिटिभ एस्पेक्टमा अलिकति तपाईँको अब्जर्भेसन के छ?
अनि मलाई त प्रश्न के लाग्छ भने सरकारले विदेशी औषधि यहाँ बिकोस् भन्ने चाहन्छ स्वदेशी उद्योगको ठाउँमा, नभए यस्तो ठाउँ त पोलिसी आउँदैन। त्यसले गर्दाखेरि हामी त यसपालि हामी सायद सबै उद्योगहरू नेगेटिभमा छौँ होला ग्रोथ। यो त के हो भन्दाखेरि मेरो घरमै मलाई इभन प्लेइङ फिल्ड नहुने भयो के, इम्पोर्ट्सलाई बेनिफिट, मलाई डिसएडभान्टेज भएको। खेलमा त नियम बराबर हुनु पऱ्यो नि त। इम्पोर्टले तपाईँलाई पिट्दाखेरि फाउल नहुने, मैले चाहिँ यसो गरे पनि फाउल हुने त्यस्तो भएन नि, त्यस्तो खालको नियम छ कि राष्ट्रिय उद्योग यो I don't know conspiracy theory के हो, मलाई भन्न पनि अजिब लाग्छ। राष्ट्रिय उद्योगलाई खतम गर्नेतिर सरकार लागेको छ।
तर फेरि नीति तथा कार्यक्रमहरूमा त राष्ट्रिय पुँजीपति वर्गको संरक्षण
पुँजीपति भने हामीभन्दा माथिको होला नि त। हामीसँग 2-4 अरबको सामान बेच्न के पुँजी हुन्छ?
20औँ 30औँ अरबका बेच्ने, 50औँ अरबका बेच्नेहरू राष्ट्रिय पुँजीपति त उहाँहरू हुनुभयो नि त, हामी त होइन। हामी त उहाँहरूलाई झन्डै झन्डै अराष्ट्रिय तत्त्व भइसक्यो। अब कालो पट्टी लगाएर बस्ने होइन, हजुर, त्यस्तो बेला हामीलाई अराष्ट्रिय तत्त्व अराष्ट्रिय तत्त्व नि बुझ्नुहोस् न, के पाउँछ त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज पनि युज गर्नु पर्छ।
अत त्यो बोर्ड पहिले चलेको वर्ड रहेछ अत भन्ने, मैले पछि पढेर थाहा पाएँ। भनेपछि अब अन्तिम अन्तिममा हामी छौँ होइन?
किन चलाउनुहोस् न, मजा आयो।
होइन, चलाउनु भनेको हो, अन्तिम अन्तिममा छौँ भन्नुको अर्थ अब यो विषयबाट अलिकति हामी अगाडि बढेर जस्तो औषधिमा इनोभेसनको कुरा गरौँ न। जस्तो अहिले पछिल्लो समय औषधिमा के के इनोभेसन भएको छ सर नेपालमा?
किन गर्ने? Why should we innovate?
जस्तो क्यान्सरको औषधिहरू बनाउन थाले कतिपयले।
That's not injection.
होइन, भनेको नेपालको सन्दर्भ
इनोभेसन that is एउटा नयाँ चिज ल्याएको हो होइन।
अब इन्जेक्टेबलहरू पनि नेपालमा बन्न
सुरु गरे तपाईँले इनोभेसन भन्नुभयो। Why should you innovate? As it is we being suppressed.
किन अब त फेरि हामीले त least development country, third world कन्ट्रीको त्यो भनौँ न एलडिजीको पनि पाउनु।
अरू राजनीतिकहरूले यस कुरा गर्छ, उनीहरूलाई यो थाहा छैन एलडिसी भएपछि के घाटा हुन्छ थाहा छैन। 4-5वटा भोट बढ्ला उनीहरूको। एलडिसी भएपछि सबभन्दा पहिला औषधिको मूल्य बढ्छ।
त्यही त, त्यही भनेको मैले।
अहिले हामीले सबै लाइसेन्स फ्री औषधि पाउँछौँ, एलडिसी भएकोले पाउँछौँ, त्यसले सस्तोमा बेच्नु पाउँछ। हेर्नुहोस्, एउटा इनोभेटरको अहिले पनि छ 120 रुपियाँको पर ट्याब्लेट औषधि हामी 25-30 रुपियाँमा बेच्छौँ। भोलि एलडिसीमा जाला, 5 भोट बढ्ला उहाँहरूको, तर के हुन्छ फाइदा? सब चिजको भाउ बढ्छ। होइन, तपाईँलाई लाग्छ नेपाल चाहिँ साँच्चै नै एलडिसीबाट प्रमोट हुने स्टेज पुग्यो? Poverty rate is 40%। हाम्रो हेल्थमा एक दुईवटा के मातृ शिशु मृत्यु दर र एक दुईवटा पोइन्ट्सहरू राम्रो भएको छ, ठिक छ, त्यो नेपालले इम्प्रुभ गरेको ठाउँ हो, त्यसलाई मान्नुपर्छ हामीले। अरू के चिज चाहिँ इम्प्रुभ भएको छ? I think we are still one of the bottom 10 poorest in the world हो कि होइन थाहा छैन है मलाई, थाहा छैन। स्टिल बटम 10 पोरेस्ट होला हामी। हाम्रो जिडिपी हेऱ्यो भने यस्तो छ, हाम्रो पर क्यापिटा इन्कम कति छ अहिले? 1200-1400 डलर। हाम्रो इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, खत्तमै। एउटा पानी परिरहेको छ अहिले बाहिर, पानीले पोहोर साल पानीले बगाएको बीपी राजमार्ग हिजो अस्ति भर्खर फेरि बनाउने भन्ने निर्णय भयो। हामीलाई किन डेभलप कन्ट्री हुनु परेको छ, डेभलपिङ कन्ट्री हुनु परेको छ? तपाईँ त्यो बाटो जानुभएको छ? म चाहिँ गएको छु। 24-25 किलोमिटर त खोलैबाट आउँछ। अब त्यो
बगरबाटै हिँड्नुपर्छ, फेरि बन्द हुँदैछ।
खोलैबाट हुन्छ, बगर होइन, बगर भनेको खोलाबाट टाटो हो त, एकदम बिच खोलामा बाटो बनाएको छ, अस्ति त्यहाँबाट आएको थियो। डेभलपिङ कन्ट्री भयो नेपालले के
यो औषधिको सेन्सेसनलाई उनीहरूले बुझेनन् कि क्या हो है? अब जस्तो औषधिहरू त हामीले त पाउँदैनौँ, हामीले अहिले जुन पेटेन्ट नलाग्ने कुराहरू त हामीलाई अब त हामीले अब
पाउँदैन। त्यो 26मा हो,
26 भनेको, तर त्यसको के ग्रेस टाइम हुँदो रहेछ होइन अलि?
5 वर्ष सायद, 5 वर्ष सायद।
त्यति बेला तपाईँहरूको चाहिँ आरएनडी बनिसक्छ क्या, तपाईँहरूले आफै
आरएनडी बनाउनु म के गर्नु सक्छु? म नयाँ प्रडक्ट इन्भेन्ट गर्न सक्दिनँ, because that cost $1 billion. एउटा नयाँ प्रडक्ट मार्केटमा आउनुलाई बिलियन डलर खर्च गरिदिएँ, सरकारले कमाउनु दिँदैन मलाई। भने त्यो वेस्ट, एकदम वेस्ट, नचाहिने क्या। ऊ बेलामा राणाले सिंहदरबार बनाए जस्तो कुरा भयो, अहिले त काम लाग्यो, ठिकै छ। चन्द्र शमशेर महाराजले सिंहदरबार बनायो नि, वेस्टफुल होइन।
अहिले त्यो नबनाए भए त फेरि अहिले यस्तै घरमा सरकारी अफिस हुन्थ्यो होला नि त। भनेको अब यसको समाधान चाहिँ के गर्नुपर्छ? जस्तो एलडिसीबाट हामी अपग्रेड हुँदै गर्दाखेरिमा भोलि औषधिको स्कार्सिटी आउन सक्छ। हामी आज 2-4 रुपियाँको सिटामोलमै अल्झेर बसिराखेका छौँ। यसको फारसाइटनेसको आस्पेक्टलाई गभर्मेन्टले हेरेको छैन भन्ने पनि तपाईँले त हेर्नुभयो होला नि।
मैले होइन, हामीले त हेरेका छौँ। हामीले हेर्ने भनेको अब जोइन्ट कोलाबोरेसनमा जानुपर्छ। बाहिरबाट जोइन्ट कोलाबोरेसन गएपछि अब त्यो प्राइसको कति कसरी गर्छ, त्यो औषधि नखाने सक्कले ठिकै। नयाँ आयो त नयाँ एट इन्भेन्सन, संसारभरिका मान्छेले नयाँ इन्भेन्सनले औषधि खाएर आफूलाई रोगमुक्त गरिरहेको छ। नेपालीहरू खाँदैन, किन भन्दा नेपालीलाई सस्तो औषधि चाहिन्छ। अरे बाबा, म अझै पनि भन्छु क्या तपाईँले, I think I should highlight this fact. Nepal सरकारसँग नेपाल औषधि लिमिटेड छ। अरे भयो 40-50 अरबको बनाउने, बनाउन त्यहाँ सकिँदैन। सब औषधि उद्योग साफ होस्, सब औषधि 1 रुपियाँमा बेचोस्, के समस्या? मलाई समस्या छैन। हेर्नुहोस्, सिस्टम कस्तो छ अब श्रीलङ्कामा मैले देखेको सिस्टम, गभर्मेन्टले सबै औषधि फ्री दिन्छ, तर उसले प्राइभेट सेक्टरलाई छोएकै छैन। प्राइभेट सेक्टर र इम्पोर्ट धेरै औषधि उद्योगहरू छैन। अलमोस्ट 50-50%को मार्केट सेयर छ। गभर्मेन्टले त खैर औषधि किनेर फ्री दिन्छ,